कतिवटा रहेछ खै?
7वटा।
आठवटा रहेछ, आठवटा।
तर अघि साट निकाले। होइन गरेर आउँछ एकैछिनमा।
गुलियो रहेछ।
त्यो
त्यो त
कबनी खाँदैछ कब्ले कब्ले।
पाउँदैछ। कब्ले कब्ले। आमा के साह्रो गतिलो गरी गरी है प्रयत्न। हेलो गाइज, स्वागत छ आजको नयाँ भिडियोमा। आज चाहिँ हामी मेलातिर छौँ। यता हेर्न सक्नुहुन्छ, यता पछाडितिर धान झार्दैछौँ। आज बिटा उठाएका छौँ अनि भर्खर सुरु हुँदैछ मेला। हामी बिहान पनि मेलामै थियौँ, त्यसकारण अलिकति ढिला सुरु भयो। अब 11 बजिसकेको छ। आजको मेला तल पनि छ, हेर्नुहोस् न, तल पनि अरूको मेला छ। अनि आज चाहिँ हाम्रो मेला चाहिँ तल देखिराखेको त्यो धान भएकोदेखि त्यो अरूको ऊदेखि चाहिँ यो धान भएकोदेखि चाहिँ माथि छ। आज टिप्नु पर्ने अनि यति चाहिँ टिपिसकेको छ। आज दिनभरिको काम चाहिँ यो बिटा उठाउने अनि बिटा झार्ने पर्यो। यो यसरी अब सुरुमा त अब ओसार नै जानु पर्यो। म पनि अब नाम्रो यतातिर छ, ओसार जानु पर्यो। अँ ल साथीहरू, किन रिसाएको प्रयत्न, किन रिसाएको?
धेरै धेरै नबोका
टेला मलाई दिया त बा, न टेला झन् झुम्लले हुमी खाइ खान म। ल यता मोठा बाँध्दै हुनुहुन्छ, म चाहिँ तल उजुरे नमी फेरङ ल पर्छ हेर अङ्ग त्यो यमी मोर त गइ झुम्लै हुमी हुँगा। त्यसरी जम्मा पार्यो अनि त्यसपछि बोक्नुपर्छ। है तेरिका यताङ्स जानु उजु सरी भेला खतरा सलम है सही आज।
फेरि अर्ग्यानिक नाच
गाउँले स्टाइलको चेक चान खिमी कम त नभयो। काकाले त्यसरी बोकेर जानुभयो। हाम्रो तल पनि बाँध्दै हुनुहुन्छ, यता चाहिँ साउनी हुनुहुन्छ, घरधनी लमजुङको साउनी हुनुहुन्छ। चुट्टुबी कुइरी पिउँ लगिरहन। भारी यसरी हाल्यो, यसलाई बोकेर लानु पर्यो माथि, यसो काँधमा चढाएर बोकेर जाँदैछ। एकचोटि ल्यायो, गर्मी हुँदैछ। सृजन
हजुर।
बाटो अप्ठ्यारो छ, बिस्तारै जाऊ। हाम्रोतिरको भिर यस्तो छ साथीहरू है। मतलब म एउटा उहाँ भिरमौरी पनि छ, तर निकाल्न सक्दैन है, देख्दैन, अलिकति देख्न गाह्रो हुन्छ।
भिरको जराबाट माथि जुम गऱ्यो भने देख्छ होला है।
यहाँतिर चाहिँ छ एउटा भिरमौरी चाहिँ, तर टाढा भएर जुम गरेर नदेख्ने।
प्रयत्न अन्ध्र सुट्न लाग्यो।
मै
कति मुठा रहेछ खै?
सातवटा
8वटा रहेछ, 8वटा।
तल्लोबाट उक्लेर आउनुपर्छ नि तपाईँहरू त यहीँबाट पनि।
त्यो तल्लो बाटो हो र।
दिदी जा पनि तलबाट हो है।
राम्रोसँग मान्नै मामा बाटोतिर फुस्केला फेरि।
यसरी भएन नि त हो।
यसो यसरी बोक्न पो सजिलो हुन्छ, यसरी परालको भारी त्यसरी। त्यो हातले त मर्छ। धेरै बल भएको मान्छे यस्तै हो, मेरो त बलै छैन।
धानको बाला ल ल खेताला खै खै। भेनाजु तपाईँलाई गाह्रो भएको छैन?
तरवालकै साट निकालेको।
तरवारले फेरि मुठा बाँध्छ त।
तरवालले तरवालकै मोठ बान्ने नि। यो सिधा सिधा बनाउनु पर्दो रहेछ कि। सिधा सिधा गर भनेको हिजै अलिकति घछ्याङ गरेको त हात्ती सातो लान्छ। होइन गरेर आउँछ एकैछिनमा।
अलि यो पछाडिको ठोको न, पछाडिको
यो
त्यो पहिला नै बाँध्नुभन्दा अगाडि नै, बाँध्नुभन्दा अगाडि नै। खतरा ठोक्ने रहेछ चप्पलले।
त्यो के अरे के बुन्दाखेरि नै यसरी ठोक्छ नि, थुन्चे कि थुन्चे बुन्दाखेरि होला।
थुन्से
ए म त टाइम नै बिटामा को गराउन गएको हेर्नु जान्छ।
त्यो तिरपल
बाजेको माछ खान्छु भाइ अनुहारमा ग्यास
अलि अलिक भित्र।
त्यही गर्छ त अब त चारमै चारमै
अब हामीलाई एकचोटि हुन्छ होला है।
एकचोटि बढी होला नि।
यो माथिपट्टि पनि अनि त्यो खोला घरको माथिपट्टिको गरेर नि
त्यो मैले सकिन्छ। तलको त्यहाँ छ नि त 5 जना।
यो बाजे त एकचोटि पुरा भएपछि भन्दै भन्दैन त।
भारी खतरा हाल्दो रहेछ त प्रयत्न तिमीले।
दुई खुट्टाले हाम्रो अब नाम लगाउँछ नि। ए लाटो किन तिनजना हेर्छस्?
हिँड्छु त ल, हिँडिरहेको जस्तो त के गरे ओए ओए बाजेले मार्यो।
त्यसरी गर्नुपर्छ क्या, थाहा छ नि तँलाई।
देख्यो भने मार्छ अहिले। यो जाराम कस्तो बारे
हे त
जानै बाजेले झन् देखेन।
के खै हामीलाई बुढाले देखेन मात्रै हो, नत्र देखेको भए त माथि।
देखेको मर्थ्यो कि मर्थ्यो।
अब जाउँ
देखेको भए पेटमा मर।
ल, अब सकिन लाग्यो। हाम्रो चाहिँ यता यो बाँधिराखेकोदेखि माथि मात्रै हो, तल फेरि छुट्टै हुनुहुन्छ। है यो चाहिँ किन राखेको होला, यो चाहिँ किन राखेको भन्थ्यो,
अब यसो झाँकिन राख्छ भने
झारिदिन राखे हो। यो चाहिँ अलिकति नपाकेर छेउछेउ यो ढाप यहाँ मुहान छ, त्यही भएर अलिकति नपाकेको रहेछ, त्यही भएर राखेको रहेछ। अब चाहिँ हामी माथि लाग्छौँ।
न खोलेर खोइ। आम्बो र त नुरै हेर्छ। उहाँ चाहिँ अमेरिकाबाट मगाएको खेताला पर्यो। एकजना अस्ट्रेलियाबाट, एकजना अमेरिकाबाट मगाएको खेताला। उहाँ चाहिँ कोरियाको साउ। खान्छ मामा खाजा।
के
यो मिठो हुन्छ है।
नि टाढी
ए बेला कोरियन ढाउन त यसले त होइन एकताल। भ्लारुङ वा गुलियो रहेछ।
अनि
यो चाहिँ बोक्रा फालेर खाने हो है साथीहरू। टक्क बोक्रा फाल्यो अनि त्यसको भित्री यस्तो गुदीहरू चाहिँ दामी मिठो हुन्छ यो चाहिँ।
कस्तो मिठो छ।
त्यहाँ त
खान्थ्यौँ यहाँ त
उसको पहिलो भाइ त पुतक भएन।
या झ्वाक प्लाइ खै म
त्यो घुम्ला टिम आज भरि।
3-4 धोरो 4 धोरो होला, 3-4 धोरो होला। 8-9 बजी त पनि मलाई मामा
खाजा खाजा खाऊ गर्छौ। यो फेन्टा। यो चाहिँ मेरो खाजा पनि आयो। यहाँ बोडी छ, राजमाहरू छ, भुजा। यतातिर खाँदैछौ। हाम्रो दुईजना भाइ बहिनी चाहिँ उहाँ तल धान काटिराख्नु भएको छ, अलिकति सकिन बाँकी छ। यहाँ मलाई सरापिरहेको छु। अब यो गाडी छिराउँछु रे। उनीहरू पनि आउँदैछ एकछिनमा। खाँदै सक्यो, अब हाम्दै सक्यो। खाजा छैन है अब के पाएको
उसमाथि आउँदैछ।
खाइदियो नि त। पहिला हामीले खान्थ्यौ त सँगै साँच्चै।
खानु नि त ल।
त्यसको हातहरू निकालेर खाउ न, कुरुकुरु चपाउन। रिजन खाँदै सक्यो त।
मान्छे मात्र माछा कहिले पनि खान्न मैले।
मिलो खाऊ ल। खान सक्छ? सक्छ? अमिलो भएन? रिजन थुक्नी ल्यो।
रिजनलाई देऊ न,
मलाई पर्दैन, केटा मान्छे खानुहुन्न।
केटा मान्छेहरू खानुहुन्न रे रिजन।
केटी मान्छे मात्रै खानु मुख
नगै मगै लुङ् लुङ्ली नै
एक महिना बिदा हुन्छ,
तेरे ngai तै बस्न तेरे यहाँ लौ। ल अब यो बाँकी छ, यो गरा बाँकी छ। आमा दिदी बहिनीले मुठा बान्नलाई चाहिँ
म बुढी मान्छे मुठ बाँध्दैछ, राम्ररी हेर्नु।
बुढी मान्छेले के चपाउँदैछ?
यसो कबाउने खाँदैछ, काब्ले काब्ले।
कब्ले कब्ले। के गति भयो प्रयत्नको?
चौकीतिर यसरी आउने रहेछ। त मैले सक्दिनँ, के गरेर तैँले मेरो मात्रै खाजा गाइजहरू हेर्नु होला।
सकियो। अब धान झराउनु पनि सकियो। अरू अलिकति त्यो परालहरू उठाउनु पर्ने छ अनि बताउनु पर्ने
लिनु मामा,
मङ्सिरमा पिरले झर्नुपर्ने, तर बिहानदेखि खाएको खाएको गर्दाखेरि 11 किलो त एक दिनमै बढ्छ।
छ। 11 किलो।
कहाँ बिहानदेखि खाजा खाएको अलिकति ल्याउ प्याज्न उठ्नै पर्यो। दुईजनाले जानु पर्छ फेरि।
खै प्रेरणा उताको जुप न
दुम्सीको काँडा लिनु।
भर्र प्याक पेला
आइयो
त्यहाँ दिदी बहिनीले पनि झाराउँदै हुनुहुन्छ, हेर्नुहोस् है।
अर्को काम लाग्छ।
आमामा भाउजू अलि छिटो, अलि छिटो छिटो झाराउनु न।
जम्मै चपाउनु सिक्यो। छिटो छिटो जानु पर्यो।
अब सकियो, यति बाँकी छ। अब योलाई बताउनु पर्यो।
पेट त अगै रह, खाना छोड्नै मलाई लागेन।
नखाउ के।
चबाएर फालिदिन्छु, चबाएर फालिदिन्छु।
एक मिनट जस्तो
तलको गाइजहरूको सकियो कि सकेन होला?
बोरा पनि हालिसक्यो।
हाम्रोभन्दा पछाडि गरेको गाइजहरू बोरामा नै हालिसकेछ। अमित सक्यो? नो टेन्सन तिनीहरूलाई। ल एकचोटि फर्र।
ममलाई चाहिँ टेन्सन लगाएर भुसा थुमो गरेर बुझ्दैन फेरि भाषा।
मेरो स्ट्यान्डमा मजाले टेक्दै खुट्टा लाउँदै बसेको छ है।
यहाँ कहाँ खिचेको यो?
सुषमा त के उता जान मलाई हिजो
यो को
रिजन
सकियो अब ल सबै बोरामा हाल्नु पर्यो।
बाजुले बोरामा हालिदियो।
अलि ढिला भएर लतर पतर भइराखेको छ। यो भन्दा धानभन्दा नि यो कालो बढी हुने रहेछ क्यारे, यस्तो खालको कालो ज्यादा हुने रहेछ।
अब के गर्छ त बाजे डल्लो डल्लो
घर जानु भयो नातिनी।
ए
यो त सानो भयो होला बोरा है।
ओ राम्रो लोचोको माया ललियो ए हो
रिजनको
मन
आफैले जानी जानी।
रहेछ
सक्दो रहेछ त्यति चाहिँ अब दुई पाती उचालेर सक्दो रहेछ।
बुझेर छ नि फर्स्टमा त
त्यो कालो फालिदेऊ न हे तेरिका,
कसले खेलाइरहन्छ त।
मलाई
एकछिन म यहाँ सही बोकेर राख।
सही पो गरिरहेछ। आमामा के साह्रो गतिलो गरी गरी है प्रयत्न।
यहाँ पुतुले खुला बसेर हो कि
अब दिनभरि काम गरेर सकिन आँट्यो, सबै हालिराखेको छ। एकछिनपछि हामी उकालो लगभग आधा घन्टा बढी उकालो चढेर जानुपर्छ। यो अलि बेसी छ, हामी चाहिँ गाउँमा पुग्नुपर्छ। यता बेसीको भिडहरू यसरी छ। एकछिनपछि हामी गाउँमा जानुपर्छ। गाउँमा जाँदै गर्दा पसिना खल खल। अनि घर पुगेपछि के छ?
मासु छ कुखुराको
मासु छ के को? घर पुगेपछि कुखुराको मासु छ रे हो। त्यसपछि कुखुराको मासु दन्काइन्छ।
कोक पनि छ।
मङ्सिर महिनामा त कुकुरको पुच्छरमा पनि एक मानव चामल झुन्डेको हुन्छ रे।
अघि दिउँसो घामले पोल्यो, को को प्योक प्योक खाएको, यत्रो पेट ढलेर खत्तम।
टाढो छ, मामाले नाम हाल्नुभयो, मामालाई बोकेर पठाइदिएँ।
ओहो लो
ओहो ढल्यो म त ढली ढले।
बाजे ढले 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 ढले
धकाल्थ्यो।
लो है त, लो है त, लो है त। बाजे नाम राखेको रहेछ।
हामी गयौँ भारी बोकेर, प्रयत्न माथितिर पुग्यो। दुई बोरा गाइस, दुई बोरा। यो माथिको बोरा पनि खप्ट्याएको छु। अब आधा घन्टा उकालो चढ्नुपर्छ। भर्खर सुरु गर्दैछु। अब यतातिर यस्तो हुँदैछ हौ। रात पर्न आँट्यो। हत्तेरिका। साथीहरू हामी त अझै यो माथिल्लो यो डाँडा कटेर जानुपर्छ गाउँ पुग्नलाई। तलबाट आएको, तल यसरी आउँदैछौँ। साँझ पर्यो, अब रात पर्न आँटेको छ। अहिले चाहिँ पसिना निस्किसक्यो। एकछिन चाहिँ यता घरमा बिसाउनु पर्यो, त्यसपछि चाहिँ लाग्नु पर्यो। अहिलेलाई चाहिँ गाह्रो भयो पसिनाले, बिसाउनु पर्यो। ओइ होइ आमामा हत्तेरिका। बिसा प्रयत्न एकछिन यहीँतिर बिसाउ।
नबिसाइ नि नबिसा भने नि बिसाउँछ यो।
यतातिर बिसा, यहाँतिर,
थाकेर मन मान्छे त्यहाँ।
यहीँ राख।
खपर म यहीँ बस्छु अब।
रात पऱ्यो अब।
घाँटी आग्दा गर्नु भएन यार, पसिना हेर्नु।
मेरो पनि त्यस्तै भइरहेछ। हाम्रोतिरको नेपाली भाषा खत्रै छ फेरि, खास भाषा चाहिँ। हेर्दा हेर्दै रात पर्यो अब। ल प्रयत्न बोकम, मेरो यत्रो भारी छ। आमा पसिनाले हो क्या हो त्यो उ गरेको हेर त, मेरो त के उयो त्यस्तो हो।
होइन त्यो डामै हो।
ल बोक अब त्यत्रो माथि उकालो चढ्नुपर्छ। ल जाउँ जाउँ।
अब नबसिकन जाने घर पनि
फेरि उकालो चढ्दा सिँढीको बाटो चढ्दा चढ्दै रात पर्यो। बाटो टाढो भएर हो कि है।
होला।
अब 5 मिनट अब घर आइपुग्नु लाग्यो। रात परेर यस्तो बिजोग। ल घर आइपुग्यो, घर आइपुग्यो। हट्टेरिका हट्टेरिका, धान कहाँ राख्ने हो? धान त्यहीँ राखिदिने हो।
मेरो बोरालाई भ्याङमा नि तपाईँले बोरा निकाल्नु
अब घाँटी आग्दा गर्नु सकेन ल,
बत्तीले ठगी पनि अलि माथि, अलि माथि।
उठ्न धरिसकेन।
यो नाम्लो अरू नै नाम्लो होला खै।
पसिना। आम्बो, मजासँग धान बोकियो। त्यसपछि चाहिँ खाना मासु, दाल भात मासु। अब टन्न खाइन्छ, घरतिर लागिन्छ।
कोलामा घेन लुङ्गिला है।
यता कोक हाल्दैछ। हाम्रोतिरको चलन यस्तो छ, मङ्सिर महिनामा काम गरेपछि साँझ खाना पनि दिने, मासु पनि।
कान्छ।
ल धन्यवाद। यो चाहिँ मेरो भाग। ल
छुवा।
ल अब हामी खाना खान्छौँ।
说你这个。
अब हामी खाना खान्छौँ। आजको भिडियो चाहिँ यति नै। आफ्नो प्रतिक्रिया दिनुहोला, भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट पनि गरिदिनु होला।